कतै घाम कतै पानी, कतै घाम कतै पानी, यस्तै छ जिन्दगी। कतै घाम कतै पानी, यस्तै छ जिन्दगी। सङ्घर्ष अनि सफलताको यस्तै छ जिन्दगी। कतै घाम कतै पानी, यस्तै छ जिन्दगी। सङ्घर्ष अनि सफलताको यस्तै छ जिन्दगी। झुपडीमा बास, झुपडीमा बास बस्नेहरूको भन्दा पनि, झुपडीमा बास बस्नेहरूको भन्दा महलमा बस्नेहरूको यस्तै छ जिन्दगी। महलमा बस्नेहरूको सस्तो छ जिन्दगी। ठुल्ठुला सपना, ठुल्ठुला सपना देखाई अरूलाई हेप्नेहरूको, ठुल्ठुला सपना देखाई अरूलाई हेप्नेहरूको आँखाबाट आँस पनि खस्दो रहेछन् जिन्दगी। कतै घाम कतै पानी, यस्तै छ जिन्दगी। सङ्घर्ष अनि सफलताको यस्तै छ जिन्दगी। नमस्कार, नमस्कार, रात्रिकालीनको नमस्कार। यहाँ सम्पूर्ण गजल प्रेमी आफन्त, सम्पूर्ण गजल मन, गजल स्रष्टा, गजल तनमनहरूलाई रात्रिकालीनको सुनसान रातको अँध्री कोठाको एकहोरो आवाज तपाईँहरूको माझमा नेपाली गजल अनलाइन साहित्य आवाज तपाईँहरू माझमा उपस्थित भइसके। म तपाईँको सुख दुःखको सहयात्री नरेश दर्का महारानी 3। हजुर, तपाईँ पनि www.nepaligazalanline.blogspot.com login गरेर पनि सुन्न सक्नुहुन्छ। कृपया तपाईँ चाहेको बेला तपाईँले जतिखेर तपाईँ सुन्न सक्नुहुन्छ। नमस्ते म्युजिक नेपाल युट्युब च्यानलबाट पनि तपाईँ डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। तपाईँको माझमा फेसबुक सञ्जालको एउटा पेजिज, सामाजिक सञ्जाल फेसबुक पेज नेपाली गजल अनलाइन साहित्य आवाजमा तपाईँसँग कुराकानी गर्न, तपाईँको मुक्तक सायरी कवितालाई वाचन गर्नको निमित्त आज पनि उपस्थित भएका छौँ। कृपया मैले पहिले पढिसकेको थिएँ गजल मन गजल स्रष्टा आदरणीय भाइ वीर बैतडी महराको गजल पढिसकेको छु। तपाईँको माझमा अर्को गजल पनि मैले पढ्न अनुमति पाएँ, म पढ्नतर्फ लाग्छु। कृपया कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया अनि सेयर चाहिँ गर्न नभुल्नुहोला है। बारम्बार तपाईँको सहयात्री, तपाईँको सुखदुःखको सहयात्री नरेश धड्कन महराले भनिरहेको छ। हजुर के गर्ने, जिन्दगी हो, कहिले उकाली कहिले ओह्राली, कहिले कहिले भ्यान्छ, कहिले सहर हुन्छ भने कहिले गाउँमा हुन्छ, कहिले स्वदेशमा हुन्छ भने कहिले प्रवासमा हुन्छ। त्यही त हो मन। धनको आशमा धेरै माया साथीभाइहरू विदेशिएका हुन्छन्, र रहरले होइन करले हो। तपाईँ हामीलाई अवगत भएको कुरा होला। हेर्नुपर्दा कतै अहिले उज्यालो भएको छ भनेपछि कतै त सुनसान रात भएको छ। सुनसान रातमा म तपाईँसँग कुराकानी गरिरहेको छु, एकदमै तपाईँसँग कुराकानी गरिरहेको छु। तपाईँका गीत गजलहरू मुक्तकहरू वाचन पनि गरिरहेको छु। मेरो हातमा यस्ता संस्थाकारहरूको गजल परेको छ। गजलकार मनान्धर अभागी गजल प्रेमी उहाँ भन्नुहुन्छ, देख्दैछु म आजकल आफ्नो हातमा आफ्नै लास। सायद उहाँ गजल मैले पढिसकेको रहेछु, तर पनि ठिकै छ, अझ पनि पढ्ने रहर लाग्यो, पढ्ने इच्छा लाग्यो। खुबै राम्रा छन्दा, राम्रो वास्तविकता हिसाबले उहाँले पठाउनु भएको थियो। देख्दैछु म आजकल आफ्नो हातमा लाज, कसैको चोट पीडाले भौतारिरहेको आपसमा, कसैको चोट पीडाले भौतारेको आसपास, भित्र भित्र तिम्रै खाँडिरहेको भएको, अब त थाकिसकेको भएछ म अब गाछ। फुलको जात यस्तै त हो, फुलको जात यस्तै त हो, माली बिर्सिदिन्छ फर्किआउँछ कि भन्ने हुँदो आफै ठुलो आश। बरु फुल्दै नफुलोस्, बरु फुल्दै नफुलोस्, नफुलेको सधैँ फुलिरहनु, बरु नफुलोस् फुलेपछि सधैँ फुलिरहनु, साथ छोडेर मात्र जिन्दगी नहोस्। ए फुलहरूको, ए फुलहरू हो, मेरो अनुस्य विनय छ, बाँच्ने आधार देऊ, नपठाऊ वनवास। उहाँको गजल पढेँ। तपाईँसँग यस्ता यस्तै गजलहरू छन् भनेपछि यो हाम्रो 30 घन्टाको बसाइमा तपाईँसँग हामी रम्ने, हाँस्ने, हँसाउने गर्दछौँ। हाँस्ने हँसाउने गरेर गीतका भाकाहरू पनि तपाईँसँग पस्किने गर्दछौँ, सुन्नुहोला।
अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। डाको छोपी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोपी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। माया गर्ने मुटुले हो निधारले।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको परहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। हजुर पुनः पनि उपस्थित भएँ तपाईँको माझमा। म कार्यक्रम प्रस्तुता नरेश जाँडकर म थिएँ। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ सामाजिक सञ्जाल फेसबुक पेजको नेपाली गजल अनलाइन साथीको आवाज। तपाईँ वेबसाइटबाट पनि सुन्न सक्नुहुन्छ। वेबसाइट रहेको छ www.nepaligajalonline.blogspot.com। लगन गरे पनि सुन्न सक्नुहुन्छ। मेरो हातमा अर्को गजल परेको छ। गजलकार सूर्यबहादुर थापा, भैरवी गाउँपालिका वार्ड नम्बर 1 दोलखाबाट सम्प्रेषण गर्नुभएको रहेछ। उहाँ चाहिँ आजभोलि कामको सिलसिलामा बालासिनोर गुजरातबाट हामीले सम्प्रेषण गर्नुभएको थियो।
बहुत गफ चलायो, बहुत गफ चलायो उसले चल्ने समयमा, बहुत गफ चलायो चल्ने समयमा, घर फर्कियो आवाज सूर्य ढल्ने समयमा। बहुत गफ चलायो, बहुत गफ चलायो चल्ने समयमा, घर फर्कायो आवाज सूर्य ढल्ने बेला समयमा। जलाइदेऊ, जलाइदेऊ सर्टिफिकेट भेटिँदैन जागिर, सरी जलाइदेऊ सर्टिफिकेट भेटिँदैन जागिर, स्वाभिमान देखायो गोडा मिल्ने समयमा। जलाइदेऊ सर्टिफिकेट भेटिँदैन जागिर, स्वाभिमान देखायो गोडा मिल्ने समयमा। यो देश के, यो देश के अपेक्षा राखोस् हामी युवाबाट, यो देश के अपेक्षा राखोस् हामी युवाबाट, जब हामी नै बदलिएनौँ बदल्ने समयमा, जब हामी बदलिएनौँ बदल्ने समयमा। यो देश के अपेक्षा राखोस् हामी युवाबाट। हाम्रो कारणले गर्दा भोगमारी सिर्जना हुन्छ, हाम्रो कारणले गर्दा भोगमारी सिर्जना द्वन्द्व हुन्छ। गफ छाड्दी माना रोप्दा मुरी फल्ने समयमा, गफ छाड्यौँ माना रोप्दा मुरी फल्ने समयमा। बहुत गफ चलायो उसले चल्ने समयमा, घर फर्कियो आवाज सूर्य ढल्ने समयमा। आदरणीय मित्र, गजल मित्र, गजलका स्रष्टा, हुनहार गजल प्रेमी सूर्यबहादुर थापा, भैरवी गाउँपालिका वार्ड नम्बर 1 दोलखा घर है भई हाल कामको सिलसिलामा बालासिनोर गुजरातबाट सम्प्रेषण गर्नुभएको थियो हामीलाई। कृपया मेरो हातमा अर्को पत्र परेको छ, ढिला नगरिकन उहाँको पत्र पनि म पढ्ने अनुमति पाएँ। गजल प्रेमी हुनुहुन्छ उपेन्द्र भावुक, रामारोमसन गाउँपालिका 3 असमका श्रोता स्रष्टा गजल प्रेमी। उहाँको गजल म यसरी वाचन गर्छु, ढिला नगरिकन उहाँको गजल पढ्नेतर्फ लाग्छु है म। हर दिन हुने गर्छ, हर दिन हुने गर्छ कुरा उसैको, हर दिन हुने गर्छ कुरा उसैको, जम्का भेटमा हातपुरी भरिएका थिए। हरेक दिन हुने गर्छ कुरा उसैको, नरम मुटु टुक्र्याउने छुरा उसैका। हर दिन हुने गर्छ कुरा उसैका, नरम मुटु टुक्र्याउने छुरा उसैका। जम्का भेटमा हात पुरी भरिएका थिए, सपनीमा छन छन बज्ने चुरा उसैका। जम्का भेटमा हात पुरी भरिएका थिए, सपनीमा छन छन चुरा बजे उसैका। छातीमा हात राखी, छातीमा हात राखी पुरा गर्छु भन्थे, छातीमा हात राखी पुरा गर्छु भन्थे, खाएका बाचा कसम उसैका। छातीमा हात राखी पुरा गर्छु भन्थे, खाएका बाचा कसम उसैका। लाग्छ ऊ मेरो सब, लाग्छ ऊ मेरो सब भोगै हुनुपर्छ, एकान्तमा आउने याद पुरा उसैका, एकान्तमा याद आउने पुरा उसैका। गजल प्रेमी, गजल स्रष्टा, गजलकार उपेन्द्र यादव भावुक, रामरोशन गाउँपालिका 3 आसाम। गजल स्रष्टाको गजल हामीले पढिसक्यौँ है। तर कृपया तपाईँले कस्तो लागिरहेछ त्यसको लागि जानकारी पाऊँ है। अनि तपाईँ जतिखेर सुन्ने प्रयास गर्नुहुन्छ भने नमस्ते म्युजिकलाई सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रम नेपाली गजल अनलाइन साथीको आवाज यो सुनिराख्नु भएको छ तपाईँलाई त नमिठो त लागिरहेको छैन नि? अनि नमिठो लागेको छ भने कृपया सुझाव सल्लाह प्रतिक्रिया अनि सहयोगको तपाईँको आवश्यक। किन होला किन होला यस्तै छ जिन्दगी। आकाशमा हेर्दा बादल लाग्छ, कतै घाम लाग्छ। आकाशमा हेर्दा कतै बादल लाग्छ, कतै घाम लाग्छ। मायालाई आफ्नो बनाउन खोज्छु तर कता कता भाग्छ। मायालाई आफ्नो बनाउन खोज्छु कता कता भाग्छ। कृपया म अर्को गजल पढिहालौँ है, ढिला नगरिकन। तपाईँ पनि यदि जोड्न चाहनुहुन्छ भने नेपाली गजल अनलाइन साथीको आवाजमा यो सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँ लाइक मात्र गर्नुहोस्। तपाईँ लाइक गर्नुभयो भने एटोमेटिक तपाईँको फेसबुक पेजमा हामीले सब्सक्राइब, हामीले वाचन गरेका, हामीले प्रोग्रामले चलाएका सबै कुराकानीहरू अनि तपाईँ पनि तपाईँका गजल अनि तपाईँका मुक्तक सायरीहरू अवश्य नै हामी कहाँ पुग्नेछन्। अनि पुगेर तपाईँका ती गजलहरूलाई हामी स्थान दिनेछौँ। गजलहरूको स्थान दिने मात्र हाम्रो नेपाली गजल अनलाइन साथीको आवाज हो। यो आवाजबाट म बिहिबारको अर्थात् हप्ताको एक दिन रात्रिकालीनको बसाइ अनि रात्रिकालीनको सुनसान ठाउँमा कतै नत्र चराचुरीहरूको आवाज, नत्र कुनै गाडीहरूको आवाज, नत्र कुनै मान्छेहरूको आवाज, मात्र स्वयं कार्यक्रम प्रस्तुता नरेश धड्कन मोहनजीको आवाज तपाईँको माझमा है, तपाईँको मोबाइल सेटमा एक दिन मात्र आउने गर्छ। यदि तपाईँसँग पनि त्यस्ता भावना छन् भनेपछि भावनालाई पठाउनुहोस्, कुराकानी गर्नुहोस् र आजको श्रृङ्खला नभए पनि अर्को श्रृङ्खलामा तपाईँका अवश्य नै मुक्तक सायरी गजलहरूलाई स्थान दिनेछौँ। यो बाचा पनि गरी भर्खरै मात्रामा आउनुभएको थियो, हामीले हेरिराख्नु भएको थियो। Ramsingh Saut nice sir and nice voice भन्नुभएको छ। हजुर, प्रयास गरिरहेको छु तपाईँका मुक्तक सायरी गजलहरूलाई वाचन गर्ने रात्रिकालीनको बसाइमा। यो सामाजिक सञ्जालको एकमात्र कार्यक्रम नेपाली गजल अनलाइन साथीको आवाज। यो आवाजले तपाईँको घर दैलोसम्म तपाईँको मुक्तकको उजागर गर्नको निमित्त हामीले यसलाई सञ्चालनमा लिएका थियौँ भने तपाईँ पनि सेयर गर्न नभुल्नुहोला है तपाईँको आफन्तसम्म। म अर्को पत्र पढिहाल्छु, मेरो हातमा परेको थियो। अर्का गजल श्रेष्ठ गजलकार गजल प्रेमीहरूको म ढिला नगरिकन उहाँको पत्रमा पढ्छु है। कृपया सुनेर सुझाव मैले भनिहालेँ नि, अवश्य दिनुहोला। लोकेन्द्र बोहरा परिवर्तन उपनाम लेख्नु भएको छ। घर उहाँको बझाङ रहेछ। उहाँको गजलमा सरस्वती पढिहालौँ। कलम पाएपछि हिलो भुल्छ मान्छे, कलम पाएपछि हिलो भुल्छ मान्छे, वकिलकै खुट्किलो भुल्छ मान्छे, वकिलकै खुट्किलो भुल्छ मान्छे। अभावले चारैतिरबाट, अभावले चारैतिरबाट दबाउन थाल्छ। यस आराम सजिलो, यस आराम सजिलो भुल्छ मान्छे। समयले रगतको हिलो भुल्छ मान्छे, समयले रगतको हिलो भुल्छ मान्छे, समयले रगतको हिलो खेललाई दिन्छ। हरियो पहेँलो निलो, हरियो पहेँलो निलो खेललाई दिन्छ, हरियो पहेँलो खेललाई दिन्छ। जीवनमा सबैभन्दा ढिलो भुल्छ मान्छे, कमल पाएपछि हिलो भुल्छ मान्छे, ओर्लिएको खुट्किलो भुल्छ मान्छे। यस्तै त हो कहानी जिन्दगीको। आदरणीय गजलकार गजल श्रेष्ठ लोकेन्द्र बोहरा परिवर्तनजीको म गजल पढेँ। आज धेरै श्रोताहरूले मलाई हेरिराख्नु भएको छ। सन्देश छेत्रीजी भन्नुहुन्छ दामी छ हजुर, नाइस भन्नुभएको छ। तपाईँले पनि रात्रिकालीनको बसाइबाट म स्वयं कार्यक्रम प्रस्तुता नरेश धड्कन महर नितिनको तर्फबाट रात्रिकालीनको अभिवादन गजल प्रेमी सन्देश छेत्रीजीलाई। हजुर, तपाईँसँग पनि यस्ता गजलहरू छन् भनेपछि, मुक्तक सायरी छन् भनेपछि कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईँको गजल अवश्य नै वाचन गर्नेछौँ। त्यसै गरेर मेरो हातमा अर्को पत्र परेको छ। अर्को पत्र म ढिला नगरिकन पढिहालौँ। कमल चलाउने कमल बजार, नगरपालिका 5, कुमै आछाम, हाल धनगढी कैलालीबाट सम्प्रेषण गर्नुभएको थियो। बिर्सियो वर्तमानलाई, बिर्सियो वर्तमानलाई भुल्ने हो कि भनी, बिर्सियो वर्तमानलाई भुल्ने हो कि भनी, डर लाग्छ हात समय, डर लाग्छ हात समय भुल्ने हो कि भनी, तिमीले मायाजालमा फसाएर मलाई बाँच्न नसक्ने बनाई, बाँच्न नसक्ने बनाई भुल्ने हो कि भनी, तिमीले मायाजालमा फसाएर मलाई बाँच्न नसक्ने हो कि बनाई भुल्ने हो कि भनी। चोखो माया, चोखो माया निश्चल प्रेम, चोखो माया निश्चल प्रेम बुझ्नै नसकेर तिमी मेरो जीवनमा आई भुल्ने हो कि भनी, तिमी मेरो जीवनमा आई भुल्ने हो कि भनी। तिम्रो जिस्काउने बानी, तिम्रो जिस्काउने बानी बानीले नै म, तिम्रो जिस्काउने बानी बानीले म, रिसाएको बेला फकाई भुल्ने हो कि भनी, रिसाएको बेला फकाई भुल्ने हो कि भनी, भविष्यको वर्तमानलाई भुल्ने हो कि भनी, डर लाग्छ हात समय भुल्ने हो कि भनी, तिमीले मायाजालमा फसाएर मलाई बाँच्न नसक्ने बनाई भुल्ने हो कि भनी। यो हामीले राखेका थियौँ अहिलेको चरणमा, अहिले रात्रिकालीनको बसाइमा कि श्रोताहरूको नाम लिइहालौँ। हेरिराख्नु भएको छ गजल प्रेमी गजल स्रष्टा सिङ्गर हिमाल मायालज्यू नमस्कार भन्नुहुन्छ। रात्रिकालीनको नमस्कार अनि साङ्गीतिक अभिवादन तपाईँलाई पनि। गजल प्रेमी गजल साथी मन हिमाल सिङ्गर हिमाल मायालुजीलाई पनि सम्झिन चाहन्छु। कार्यक्रम नेपाली अनलाइन साहित्यिक आवाजबाट रात्रिकालीनको बसाइमा हप्ताको एक दिन मात्र आउने बिहिबार 12 बजेदेखि 12:45 बजीसम्म तपाईँसँग तपाईँका मुक्तक सायरी, तपाईँका ती भित्री मनमा लुकेका भावनाहरूलाई उजागर गर्नको निमित्त हामी आइसकेका थियौँ। मैले धेरै श्रोताहरूको गजल पढिसकेको छु। अब समय त आफ्नै गतिमा चलिरहेको हुन्छ। आफ्नै गतिमा चलिरहेको हुँदा पनि हामीले त्यसलाई रोक्न नसक्ने अवस्था हुन्छ। एकैछिन तपाईँहरूको माझमा मैले एउटा गीत पस्कने जमर्को लिएँ। यो गीत सुनेर आनन्द लिनुहोला। कमेन्ट बक्समा तपाईँका कविता मुक्तक सायरी छन् भनेपछि अवश्य नै पठाउनुहोला। सुन्दै गर्नुहोला नेपाली गजल अनलाइन साहित्यिक आवाज।
तिमीले अन्तै माया लाग्यो कि त। मेरो साथ छोडी म त तिम्रै यादमा तडपिरहेछु, तिमीलाई कस्तो छ? साथ दिए दुःख पर्दा, पुछिदिए आँसु झर्दा। ओ साथ दिए दुःख पर्दा, पुछिदिए आँसु झर्दा। किन साथ छोड्यो आज यति धेरै माया गर्दा? यहाँ एक्लै भाछु म, तिमी आउँछौ भन्ने बाटो हेर्दै पर्खिरहेछु म। एउटा भएको मुटु पनि दिएकै थिएँ मैले तिमीलाई। एउटा भएको मुटु पनि दिएकै थिएँ मैले तिमीलाई। कसम खाएका थियौँ हामीले सँगै हुन जुनी जुनीलाई। मेरो साथ छोडी तिमीले अन्तै माया लाग्यो कि त? मेरो साथ छोडी तिमीले अन्तै माया लाग्यो कि त? मैले भन्दा बढी माया गर्ने अरू पायो कि त? मलाई बिर्से जस्तो छ, म त तिम्रै यादमा तडपिरहेछु, तिमीलाई कस्तो छ?
तिम्रो लागि मेरो सिउँदो, तिम्रो लागि मेरो सिउँदो खाली राख भन्दै, तिम्रो लागि मेरो सिउँदो खाली राख भन्दै, साँझ ढल्यो एउटा थियो, साँझ ढल्यो एउटा थियो बलि राख भन्दै, साँझ ढल्यो एउटा दियो बाली राख भन्दै, छुटाउने र अनि फुटाउने, छुटाउने र अनि फुटाउने भिड धान्न हेर, जतन गरी आफ्नो मनलाई, जतन गरी आफ्नोलाई टाली राख भन्दै पुनः पनि स्वागत गर्न चाहे गजल प्रेमी गजल स्रष्टाहरूलाई म रात्रिकालीनको अभिवादन सँगसँगै धेरै मित्रहरू हेरिराख्नु भएको छ, हामीले खुसी लागेको छ। आज कार्यक्रम तपाईँले कस्तो सुनिराख्नु भएको छ कि तपाईँसँग पनि प्रतिभाहरू छन् भनेपछि, गीत गजल स्रष्टा हुनुहुन्छ भनेपछि मन परेमा सेयर कमेन्ट गर्नुहोला है। म वाचन गरिरहेको छु, म कार्यक्रम चलाइरहेको छु, म कार्यक्रम प्रस्तुता नरेश ढाटकर महारानी 3। यदि तपाईँसँग पनि त्यस्ता छन् भनेपछि, कुनै गजल कविता सायरी छन्द छन् भनेपछि पठाउनु होला है। भर्खरै मात्रमा मैले मुक्तक पढेको थिएँ उर्मिला मल्ल ठाकुरजीको सिन्धुलियन कान्छी भन्नुभएको थियो उहाँको नाम। उहाँलाई धेरै धेरै धन्यवाद मुक्तकको लागि। आगामी दिनमा पनि यसरी नै सम्मिश्रण गर्नुहोला, तपाईँको मुक्तकको अपेक्षा राख्नेछौँ। अनि हेर्दै हुनुहुन्छ धनबहादुर धामी, सरी दानबहादुर धामी, त्यसै गरेर माया मायाजी दर्शन नमस्ते सर भन्नुभएको छ। हाम्रो पनि दसौँला जोडेर रात्रिकालीनको नमस्कार नमस्कार। अनि साङ्गीतिक आधुनिक गजल प्रेमी गजल स्रष्टालाई रात्रिकालीनको न्यानो न्यानो नमस्कार। कालो कालो रातमा, अँधेरी रातमा यस्तै त हो, यस्तै त हो जिन्दगी, कहिले ओह्राली कहिले लेक कहिले भ्यान्जङ। तपाईँहरूसँग हामीले भनिरहेका छौँ दिनानुदिन, हप्ताको एक दिन मात्र आउँछ बिहिबार 12 बजेदेखि 12:45 बजीसम्म सामाजिक सञ्जाल फेसबुक पेज नेपाली गजल अनलाइन साहित्यिक आवाजमा तपाईँ चाहेको बेला, तपाईँलाई सुन्न मन लागेको बेला डाउनलोड गर्न सक्नुहुन्छ। नमस्ते म्युजिक नेपाल युट्युब च्यानलबाट पनि यो तपाईँलाई पनि अवगत गराइरहेको कुरा हो र अझ पनि अवगत गराए। अनि मेरो हातमा अर्को पत्र परेको छ, अन्तिम पत्र पनि हुनसक्छ सायद, कसै कमेन्टबाट पनि, कमेन्ट बक्समा पनि कसैले लेख्यो भने कमेन्ट अन्तिम पत्र अर्को हुनेछ, नत्र चाहिँ यो पत्रबाट, यो गजलबाट मैले बिदा माग्ने पर्ने हुन्छ। ढिला नगरिकन उहाँको पत्र मैले वाचन गर्छु है। हजुर, म भन्दैछु तपाईँलाई, यदि तपाईँलाई राम्रो लाग्छ भनेपछि कमेन्ट लेख्नुहोला। कार्यक्रम गजल नेपाली गजल अनलाइन साथीको आवाजको कमेन्ट बक्समा गएर पठाइसक्नुहुनेछ। त्यसै गरेर भन्नुभएको छ यदि तपाईँ अर्को माध्यम पनि छ हाम्रो, अर्को माध्यम यो छ कि हाम्रो फेसबुक पेज नेपाली गजल अनलाइन साथीको आवाज www.nepaligajalonline.blogspot.com लाई पनि मुक्तक सायरी गजल पठाउन सक्नुहुन्छ। तपाईँको त्यो गजल मुक्तक सायरीलाई हामी उजागर गर्नेछौँ। नेपाली गजल अनलाइन 1@gmail.com बाट पनि जिमेल गरेर तपाईँ सम्प्रेषण गर्न सक्नुहुन्छ, जहाँ जिमेल रहेको छ संसारकर्मी हिमाल गर्साजीको रहेको छ भने इमो नम्बर पनि रहेको छ 70 98 0070, नेपालको नम्बर रहेको छ 0070 रहेको छ 98 48 49 084मा पठाउन सक्नु पनि कमेन्ट पठाउन सक्नुहुनेछ। उहाँको यो पेजलाई पनि हामीले तपाईँहरूलाई अवगत गरायौँ। अवगत गरे सँगसँगै म अगाडि उहाँको पत्र, मेरो हातमा पत्र परेको थियो, पत्राचार गर्नुभएको थियो गजल प्रेमी गजल स्रष्टा दीपक अर्याल जलान भन्नुहुन्छ उपनाम उहाँको, बर्दियाका श्रोता, बर्दियाका गजल प्रेमी, हाल साउदी अरबमा हुनुहुँदो रहेछ। साउदी अरबबाट हामीले नेपाली गजल अनलाइन साथीको आवाजमा सम्प्रेषण गर्नुभएको थियो। उहाँको गजल हामी पढिहालौँ, उहाँको गजल हामी पढिहालौँ, उहाँको गजल हामी ढिलो नगरिकन पढिहालौँ, कस्तो रहेको छ भनेर आतुर भइराख्नु भएको होला गजल प्रेमी मनहरू। आपतमा लगाएको गुण खास हुन्छ। वास्तवमा गजल पढ्नुभन्दा पहिला उहाँको एकदमै मार्मिक गजल रहेछ भन्ने कुराहरू हामीलाई अवगत भयो। आपतमा लागेको गुण खास हुन्छ, औषधि अनेक रोगका, औषधि अनेक रोगका लसुन खास हुन्छ। तिमीलाई हारेपछि, तिमीलाई हारेपछि मेरो भ्रम, तिमीलाई हारेपछि मेरो भ्रम हटेको छ, हटेको छ। के सुन्दरतामा त्यो, के सुन्दरतामा त्यो सुन्दरतामा त्यो जुन खास हुन्छ, जीवन दिने आमा र मुटु जस्ती प्रेमिका, जीवन दिने आमा र मुटु जस्ती प्रेमिका, अब भन्नुहोस् तपाईँलाई कुन खास हुन्छ? जीवन दिने आमा र मुटु जस्ती प्रेमिका, अब भन्नुहोस् तपाईँलाई कुन खास हुन्छ? जवानीमा मोज मस्ती, जवानीमा मोज मस्ती हुँदैन हुन त, काम लाग्छ बुढो हुँदा, काम लाग्छ बुढो हुँदा जैतुन खास हुन्छ। तिमी मेरो लागि, तिमी मेरो लागि त्यति जरुरी भइसक्यौ, तिमी मेरो लागि त्यति जरुरी भइसक्यौ, जस्तो कि तरकारीमा नुन खास हुन्छ, आपतमा लागेको गुण खास हुन्छ, औषधि अनेक रूपमा लसुन खास हुन्छ। तिमी मेरो लागि, तिमी मेरो लागि त्यति जरुरी भइसक्यौ, जस्तो कि तरकारीमा नुन खास हुन्छ। यो तपाईँलाई सुनाए गजल प्रेमी गजल स्रष्टा दीपक अर्याल, जुलान उपनाम, उहाँको घर चाहिँ बर्दिया, नेपालको घर बर्दिया भई कामको सिलसिलामा साउदी अरब पुग्नु भएको रहेछ। राम्रोसँग काम गर्नुहोला। कार्यक्रम नेपाली गजल अनलाइन साथीको आवाजबाट यो तपाईँले हामीले भन्यौँ, यो तपाईँले शुभकामना दियौँ। त के गर्ने श्रोता, के गर्ने गजल प्रेमी मनहरू, गजल स्रष्टाहरू, तपाईँका विशुद्ध गजलहरूलाई, तपाईँका गजल मुक्तक शायरहरूलाई आजको लास्टमा पुगिसकेका थियौँ, तर पनि एउटा मुक्तक मेरो हातमा परेको छ। मुक्तक सँगसँगै यो मुक्तक चाहिँ म लास्ट गर्न हालौँ। लास्ट गर्न पूर्व म यो गजल तपाईँहरूमाझ बिदा माग्न चाहन्छौँ गजल प्रेमी मनहरूलाई। यो गजल म अन्तिम गरेर, गजल नभई सरी गजल नभई उहाँको मुक्तक रहेछ, मुक्तकलाई अन्तिम गरेर म पनि बिदाबारी हुन्छु। गजल मनपर्छ भने तपाईँ अवश्य नै लाइक, कमेन्ट, सेयर तर प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला है। सहयात्री सुरेन्द्र भण्डारी, कैलाली घर उहाँको यस्तो रहेछ मुक्तक। कस्तो होला कुन्नी, कस्तो होला कुन्नी भोलि एउटी बाटो जाँदा, कस्तो होला कुन्नी भोलि एउटी बाटो जाँदा, मेरो लाज तिम्रो डोली एउटी बाटो जाँदा, मेरो लाज तिम्रो डोली एउटी बाटो जाँदा। भन्नेले त के भन्लान्, भन्नेले त के भन्लान् नसुताउनु तिमी, भन्नेले त के भन्लान् नसुताउनु तिमी, सेतो कात्रो रातो चोली एउटी बाटो जाँदा, कस्तो होला कुन्नी भोलि एउटी बाटो जाँदा, मेरो लास तिम्रो डोली एउटी बाटो जाँदा, भन्नेले त के भन्लान् नसुर्ताउनु तिमी, भन्नेले त के भन्लान् नसुर्ताउनु तिमी, सेतो कात्रो रातो चोली एउटी बाटो जाँदा। हजुर, आजको कार्यक्रम नेपाली गजल अनलाइन साथीको आवाज यति नै। अर्को श्रृङ्खला बिहिबार 12 बजेदेखि 12:45 बजेसम्म तपाईँको रात्रिकालीनको बसाइमा आउने नै छु। र यति भन्दै तपाईँको यो लास्ट मुक्तक, अन्तिम मुक्तक, उहाँको मुक्तकलाई अन्तिम मानेर हामी पनि बिदा हुन्छौँ, छुट्टिन्छौँ। अर्को हप्ता यसरी नै तपाईँको गजल, मुक्तक, सायरी, कविताहरूको साथमा आउने बाचा गर्दै आजको जति हेर्नु भएको छ, जतिले हेर्नु भएको छ गजल प्रेमी गजल संस्थाहरूलाई मुरी मुरी धन्यवाद। आगामी दिनमा तपाईँ पनि आउनुहुनेछ, तपाईँ पनि सुन्नु सक्नुहुनेछ, तपाईँ पठाउन सक्नुहुन्छ। तपाईँका यो अपेक्षा गर्छु कि तपाईँले मनपर्छ भने अरू साथीलाई पनि सुनाउने प्रयास गर्नुहोला, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, प्रतिक्रिया जनाएर। यति भन्दै म तपाईँको सहयात्री कार्यक्रम प्रस्तुता नरेश धड्कन महर मेथिन आजको बसाइबाट म बिदा हुन्छु। मर्ने कसैले रहर हुँदैन, तर नमरेको कुनै सहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भन्ने यो अन्तिम यो गीतलाई तपाईँसम्म लास्ट अन्तिम मनाएर तपाईँको आजको रात सुखमय बितोस्। शुभरात्रिका साथै सुन्दर सपनीको कामना गर्दै भोलिको दिनमा यसरी नै आउने गर्ने छु। माया चाहिँ कहिले नै नमार्नुहोला। अहिले बिदा हुन्छु। दसौँला जोडी नमस्कार नमस्कार। रात्रिकालीनको have a sweet dream.